कतिको देखिएको छ तपाईँको?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने सम्भावना र सरकारमा जानुपर्छ भन्ने विषयवस्तु हाम्रो कहीँ कतौ छ।
जम्मा 4 दिन समय बाँकी छ।
हामीले सरकारमा जाने अहिले कुनै छाँटकाट देखाएका छैनौँ र अहिले निर्णय पनि भएको छैन। हिजो मात्रै हामीले संसदीय दलको नेता माननीय राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई हिजो चयन गरेका छौँ। सर्वसहमतले उहाँ चयन हुनुभएको छ र अहिले हामी तत्काल सरकारमा जाने र यस्तो खिचातानीको सरकार सिर्फ पदका लागि, कामका लागि होइन कि पदका लागि, त्यो पदलोभी नबन्ने हिसाबमा चाहिँ अहिले अगाडि बढिरहेको छ।
अब अर्को
काङ्ग्रेसको संसदीय निर्वाचनको विषयमा चाहिँ तपाईँको समीक्षा चाहिँ के छ? यो जुन परिणाम आयो,
मेरो केही छैन यसमा, किनभने उहाँहरूको आन्तरिक कुरा हो। आन्तरिक कुराका साथ उहाँहरूले अगाडि बढ्नु, तर युवाहरूलाई चाहिँ अगाडि बढ्न दिँदैन रहेछन् भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण चाहिँ दियो।
भनेको तपाईँको विचारमा चाहिँ अझै गगन आउनुपर्छ भन्ने सम्भावना?
होइन, चाहे गगन थापा होस्, चाहे भोलि म ज्ञानेन्द्र शाही होस्, चाहे अन्य कोही होस्, तर युवाहरूले प्रतिनिधित्व गर्नुपर्छ।
तपाईँको पार्टीमा त युवाहरू धेरै छन् नि त फेरि।
हाम्रो त अहिले सांसदहरूमा 70% युवै हो।
एकजना मात्र ज्येष्ठ भए।
एकजना ज्येष्ठ भयो, उहाँ ज्येष्ठले अब शपथ खुवाउनु पर्ने भयो, त्यो चाहिँ हाम्रो सौभाग्य हो।
अब तपाईँको के के योजनाहरू छ अब संसद भवन छिरिसकेपछि?
अहिले जस्तै अहिले भर्खर कुलमान घिसिङज्यूले एउटा मुद्दा उठाउनु भयो नि, जस्तै निकुञ्जले नेपाल विद्युत प्राधिकरणलाई तपाईँको बिजुलीका पोल हालेर जनताको घरमा बिजुली पुर्याउँछु भन्दाखेरि पनि निकुञ्जको जग्गा किन्नुपर्ने, पैसा दिएर पनि नहुने, यस्ता किसिमका जुन तपाईँको जघन्य आपराधिक कानुन भन्छु, ती कानुन त हेरफदल गर्नुपर्ने।
हजुर।
कानुन के का लागि बनाउने? जनताका लागि बनाउने नि होइन। त्यही कानुनले जनताको हितमा गर्दैन भने त्यसलाई त परिवर्तन गर्नु पर्यो नि। त्यो कानुन त अब बनाएर काम छैन नि। कानुन के का लागि बनाउने भने जनताको दैनिक जनजीवन सहज होस् भनेर बनाउने हो नि। तर ती कानुनले जनताको विकास निर्माणमा नि बाधा पुर्याउँछन् भने ती कानुनलाई त परिवर्तन गर्न आवश्यक छ। हो, त्यो हाम्रो मुद्दाहरू रहन्छन्। अब भ्रष्टाचारका कुरा छन्, वाइट बडी, एनसेलका जस्ता ठुल्ठुला, त्यो पनि उठ्छ, किन उठ्दैन?
अर्को एमसिसीमा तपाईँ त्यहाँ गएर बोल्छु भन्नुभएको छ होइन?
नउठ्ने भन्ने कुरो विषयवस्तु नै छैन। एसबिपी पनि बाँकी छ, सबै कुराहरू छन्। जुन जुन कुरा राष्ट्रघात भएका छन् त्यसको विरुद्धमा हामी सदनमा खडा हुन्छौँ, यसमा दुई मत छैन। र अर्को एउटा विषयवस्तु के हो भने कुनै पनि कानुन जनताको हितमा बन्नुपर्छ। अहिले हेर्नु न, राष्ट्रिय निकुञ्ज त्यस्तै छ। कसै किसानले तपाईँको नेपालको कुहिएको काठ प्रयोग गर्न पाउँदैन, मलेसियाका काठ ल्याएर नेपालमा तपाईँको व्यापार बिजनेस गर्नुपर्ने, भारतको फलाम ल्याएर नेपालका घर जग्गा झ्यालहरू बनाउनु पर्ने, नेपालको जङ्गलमा कुहिएको काठ प्रयोग गर्न नपाउनु पर्ने, यस्ता किसिमका कानुन छन् जुन कानुनले हाम्रो विकासमा अवरोध गरेका छन्। ती कानुन परिमार्जन गर्नका लागि सदन भनेको कानुन बनाउने थलो हो, ती परिमार्जन गर्नका लागि हामी प्रयासरत रहन्छौँ र सकभर सबै दलका नेता सांसदहरूलाई पनि आग्रह गर्छौँ, पार्टी बेपार्टी केही नभने मुलुकको हितमा बन्ने कानुन बनाऊ, त्यसमा पार्टी पङ्क्ति केही पनि नहेरौँ।
तपाईँहरू 5 वर्ष सरकारमा जानुहुन्न,
त्यो भोलिको विषयवस्तु हो, अहिले जानु
के भयो भने चाहिँ जानुहुन्न?
होइन, के भयो भन्ने होइन, हाम्रा मुद्दा सम्बोधन हुनु पर्यो, विकासका लागि चाहिँ अगाडि बढ्नु पर्यो, त्यत्तिकै कुर्सीका लागि चाहिँ दौडिने भन्ने विषयवस्तु रहँदैन।
जस्तो रविजीहरूसँग तपाईँहरूको सहकार्य मिल्यो भने पनि या सानसाना पार्टीहरू पनि नजिक रह्यो भने कुनै एउटा प्रतिपक्षको पार्टीसँग मिलेर सरकार बनाउन सक्ने सम्भावना छ पनि भन्छन्।
त्यो सम्भावना त यो संसदीय व्यवस्था हो, संसदीय व्यवस्था भने अङ्गगणितको कुरा हो, अङ्गगणितको कुरामा सबै कुरा सम्भावना हुन्छन्।
जस्तो एमालेसँग तपाईँहरू मिलेर सरकार बनाउन सक्नुहुन्न?
छैन, अहिले केही पनि छैन, अहिले यस्तो कुनै आधिकारिक कुरा छैन,
जस्तो चुनावमा तपाईँहरू सँगै हिँड्नुभयो भन्ने कुरा छ, कतिपय ठाउँहरूमा त हिँड्नुभयो नि,
छैन, सबै ठाउँ छैन, छैन। एक दुई तिन ठाउँमा तालमेल गरे हो, सबै ठाउँ होइन, गठबन्धन होइन, हुँदैन, त्यस्तो हुँदैन।
त्यो हिसाबले चाहिँ हुन सक्छ कि भन्ने छ नि।
त्यो चुनावसम्म मात्र सीमित थियो, त्यहाँबाट सकिसक्यो,
ए तपाईँहरूको सहकार्य सिद्धिसक्यो त्यसो।
त्यसमा केही विषयवस्तु नै छैन।
हस्, हुन्छ त।
हस्, धन्यवाद। चाहिँ जुम्लामा चाहिँ जलविद्युतीकरणको जुन समस्या छ समग्र प्रणालीमा, यो समस्या छिटो समाधान गर्नु पर्यो।
हजुर।
किनभने लगानीका हिसाबले पनि कर्णाली अञ्चलको जुम्ला चाहिँ जलविद्युत यदि लगानी गर्ने हो भने सबभन्दा राम्रो सम्भावना भयो र त्यहाँको जलविद्युत नेपालभरि पनि बाल्न सकिन्छ र आवश्यक परेका खण्डमा उत्तरको चिन र दक्षिणको भारतमा बेच्न पनि सकिन्छ। त्यो किसिमको जलविद्युत त्यहाँ के छ अवस्था छ। र अहिले चाहिँ तत्काल कसरी हामीले गर्ने, जस्तो सुकेनी हाइड्रो पावरको कुरा भयो, त्यसपछि गिरी खोलाको कुरा भयो, र यी कुराहरूलाई चाहिँ बजारमा चन्दनाथमा 120 छ, यी कुराहरूलाई चाहिँ हामीले जोडेर जुम्लालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जुम्लाका गाउँ गाउँमा बिजुली बाल्न पाउनु पर्यो। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले तपाईँको मोबाइल सेवा अहिले चाहिँ चार्ज गर्न नपाएर गाह्रो छ, त्यो गर्नु पर्यो। र यसका लागि चाहिँ जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्ने म प्रतिनिधि सभाको सांसद, प्रदेश सभाको सांसद देवेन्द्र बहादुर शाही र त्यसै प्रदेश सभाका सांसद टेकराज परसाई र जुम्लाका चन्दनाथ नगरपालिकाका मेयर साहब सहितको हामी टिमहरू गएका थियौँ। र यो टिमले चाहिँ कुलमान घिसिङज्यूसँग विशेष गरेर छिटोभन्दा छिटो यो काम पुर्याउनु पर्यो भनेर आज पहल गरेका छौँ। र हामी अब यसलाई होइन, सकारात्मक त हुन परेको नि, जनताको प्रतिनिधिहरूका रूपमा यहाँ आएका छौँ, त्यहाँ समस्या छ, उहाँहरूले त्यो काम प्रयास जारी गरिराख्नु भएको छ, अझै यसलाई द्रुत गतिमा अगाडि बढाउँ भन्ने विषयवस्तु भइरहेको छ।
उहाँ कतिको सकारात्मक हुनुभयो? ओके, अब अर्को कुरा, आजै तपाईँको पार्टीबाट पशुपति शमशेर राणाले शपथ लिइसक्नु भएको छ, भोलि तपाईँहरूलाई शपथ खुवाउँदै हुनुहुन्छ। अघि नै प्रसङ्ग फ्याट्ट उठिरहेको थियो, सबै नेताहरूलाई तपाईँको पार्टीका पशुपति शमशेर राणाले शपथ खुवाउँदै हुनुहुन्छ भन्ने तरिकाले कुरा निकाल्दै हुनुहुन्छ।
हो त, यो त इतिहास बन्यो नि।
हजुर,
राजावादी भन्दै नाक खुम्च्याउने साथीहरूले अब राजावादीबाटै शपथ खानुपर्ने अवस्था आयो। यो सुखद कुरा हो र उमेरका हिसाबले हो उहाँ, होइन, त्यो एउटा नेपालको सदनको नीति छ। तर कस्तो हो भने जो सबैभन्दा वयोवृद्ध हुनुहुन्छ उहाँहरूले उठाउने बेला हो, यो चाहिँ नर्मल प्रक्रिया हो। तर एउटा हाँसो मजाकको कुरा चाहिँ अब केही साथीहरूले नामै नसुन्ने ढुङ्गै हान्ने प्रवृत्ति थियो, उहाँहरूले चाहिँ शपथ खानै पर्ने अवस्था देखियो।
बाध्यता देखियो होइन। अर्को कुरा,
चाहिँ जुम्लामा चाहिँ जलविद्युतीकरणको जुन समस्या छ समग्र प्रणालीमा, यो समस्या छिटो समाधान गर्नु पर्यो। किनभने लगानीका हिसाबले पनि कर्णाली अञ्चलको जुम्ला चाहिँ जलविद्युत यदि लगानी गर्ने हो भने सबभन्दा राम्रो सम्भावना भयो र त्यहाँको जलविद्युत नेपालभरि पनि बाल्न सकिन्छ र आवश्यक परेका खण्डमा उत्तरको चिन र दक्षिणको भारतमा बेच्न पनि सकिन्छ। त्यो किसिमको जलविद्युत त्यहाँ के छ अवस्था छ। र अहिले चाहिँ तत्काल कसरी हामीले गर्ने, जस्तो सुकेनी हाइड्रो पावरको कुरा भयो, त्यसपछि गिरी खोलाको कुरा भयो, र यी कुराहरूलाई चाहिँ बजारमा चन्द्रनाथमा 120 छ, यी कुराहरूलाई चाहिँ हामीले जोडेर जुम्लालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ जुम्लाका गाउँ गाउँमा बिजुली बाल्न पाउनु पर्यो। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले तपाईँको मोबाइल सेवा अहिले चाहिँ चार्ज गर्न नपाएर गाह्रो छ, त्यो गर्नु पर्यो। र यसका लागि चाहिँ जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्ने म प्रतिनिधि सभाको सांसद, प्रदेश सभाको सांसद दिवेन्द्र बहादुर शाही र त्यसै प्रदेश सभाका सांसद टेकराज परसाई र जुम्लाका चन्द्रनाथ नगरपालिकाका मेयर साहब सहितको हामी टिमहरू गएका थियौँ। र यो टिमले चाहिँ कुलमान घिसिङज्यूसँग विशेष गरेर छिटोभन्दा छिटो यो काम पुर्याउनु पर्यो भनेर आज पहल गरेका छौँ। र हामी अब यसलाई होइन सकारात्मक त हुन परेको नि, जनताको प्रतिनिधिहरूका रूपमा यहाँ आएका छौँ, त्यहाँ समस्या छ, उहाँहरूले त्यो काम प्रयास जारी गरिराख्नु भएको छ, अझै यसलाई द्रुत गतिमा अगाडि बढाउँ भन्ने विषयवस्तु भइरहेको छ।
उहाँ कतिको सकारात्मक हुनुभयो? ओके, अब अर्को कुरा, आजै तपाईँको पार्टीबाट पशुपति शमशेर राणाले शपथ लिइसक्नु भएको छ, भोलि तपाईँहरूलाई शपथ खुवाउँदै हुनुहुन्छ। अघि नै प्रसङ्ग फ्याट्ट उठिरहेको थियो, सबै नेताहरूलाई तपाईँको पार्टीका पशुपति शमशेर राणाले शपथ खुवाउँदै हुनुहुन्छ भन्ने तरिकाले कुरा निकाल्दै हुनुहुन्छ।
हो त, यो त इतिहास बन्यो नि।
हजुर,
राजावादी भन्दै नाक खुम्च्याउने साथीहरूले अब राजावादीबाटै शपथ खानुपर्ने अवस्था आयो। यो सुखद कुरा हो र उमेरका हिसाबले हो उहाँ, होइन, त्यो एउटा नेपालको सदनको नीति छ। तर कस्तो हो भने जो सबैभन्दा वयोवृद्ध हुनुहुन्छ उहाँहरूले उठाउने बेला हो, यो चाहिँ नर्मल प्रक्रिया हो। तर एउटा हाँसो मजाकको कुरा चाहिँ अब केही साथीहरूले नामै नसुन्ने ढुङ्गै हान्ने प्रवृत्ति थियो, उहाँहरूले चाहिँ शपथ खानै पर्ने अवस्था देखियो।
बाध्यता देखियो होइन। अर्को कुरा।